हे धारापानी माझबाङमा बसी हेरेर नुरान त्यसको गाउँ बेसी। धारापानी माझबाङमा बसी हेरेर नुरान त्यसको गाउँ बेसी।
Hello guys, welcome back to my YouTube channel. It's me Dipesh, तपाईँको प्रिय मित्र दिपेश प्रजा फेरि नयाँ भिडियोको साथमा आइसकेको छु गाइस। आज म आएको छु गाइस, मेरो चाहिँ बुवासँग म आफ्नो बारीमा आएको छु होइन। आफ्नो बारीमा चाहिँ के के कुराहरू रोपेको रहेछ भन्ने कुरा चाहिँ म हजुरलाई सबै कुरा देखाउने। यो चाहिँ मेरो पहाडको गाउँ हो होइन। जाँदैछु बारीमा टक्क लगाएर होइन गाइस। यतातिर टक्क पिँडालु नै रोपिएको छ हाम्रो बारीमा होइन। टक्क लगाएर यता हेर्न सक्नुहुन्छ, अम्बा केराहरू पनि छ है। यहाँ यस्तो हाम्रो गाउँघरमा चाहिँ गोरु हुन्छ, गोरुले जोत्ने होइन, सबै रोप्ने हुन्छ। स्वाहा गरे नचिनेर लाइक हुन्छ नि। यता पानी छ। यो चाहिँ हेर्न सक्नुहुन्छ गाइस, गोरुहरू हुन्छ नि, गोरुहरूको मलबाट नै हामीले चाहिँ गोबर मलहरू अथवा प्राङ्गारिक मलहरूको चाहिँ प्रयोग गरेर हामीले चाहिँ उत्पादनहरू गर्छौँ होइन गाइस। हेर्न सक्नुहुन्छ, मेरो बुवा अगाडि हिँडिराख्नु भएको छ गाइस। गाउँघरमा बस्नुको मजै बेग्लै छ है। पारिपट्टि ठुल्बा पनि बोलिरहनु भएको छ है। मजा हुन्छ नि भन्न सक्दैनौँ है। विशेष गरी यतातिर बाँदरहरू पनि आउने गर्दछ भने बिच उता उता चाहिँ बाँदरहरू पनि आएको छ अरे, तर यहाँ हाम्रोमा चाहिँ बाँदरहरू आइपुगेको छैन। चाहिँ हाम्रो सांसदहरूले पनि त कुरा उठाइराखेका छन् नि त बाँदरको विषयमा, बाँदरलाई चाहिँ कसरी नियन्त्रण गर्ने भन्ने विषयमा नि कुरा उठिराखेको छ हाम्रो सदनहरूमा होइन। यो चाहिँ एकदम चाहिँ अन्न बालीको निम्ति चाहिँ घातक पशुको रूपमा त्यसलाई चाहिँ लिएको छ है। वरिपरि हेर्न सक्नुहुन्छ, यो चाहिँ भ्यू अफ कालिका वार्ड नम्बर 11 को है।
तिमी उता म यता रुने, म यता रुने, सोचे जस्तो भेट कहिले नहुने, म त एक्लै रुने होला नि। यता घर उतै छ पिरती, म त पागल हुने होला नि।
सँगै चाहिँ हामी पिँडालुको चाहिँ झार फालिरहेको छौँ, गोडिरहेको छौँ है गाइस। हजुर पनि आफ्नो कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु। पक्कै पनि हजुरको पनि मकै रेडी भयो होला होइन, के कस्तो छ त्यो पनि हेर्नु होला है। यदि हजुरहरूलाई यस्तै यस्तै भिडियो ल्याउने गर्दछु। यदि हजुरलाई पक्कै पनि अर्कोचोटि फेरि मेरो बुवाको चाहिँ गीत सुन्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला, कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला गाइस। सबैले हेरेर साथ दिनु होला भन्न चाहन्छु। धेरै टाइमपछि म पनि घर आएको, त्यही त हो नि कार्यव्यस्तता। अब छोरा मान्छे भनेको कहाँ घरमा बस्न पाइन्छ र होइन, कमाउनु। यो अहिलेको जमाना यस्तो छ हेर्नुहोस्, अब नकमाइ हुँदैन होइन। अब उमेर पनि त भयो, कमाउनु पनि त पर्ने भयो है, आफ्नो जिम्मेवारीहरू हुन्छ। अब पहिलेको जस्तो चाहिँ सानो उमेरमा जस्तो भयो त्यस्तै त बसिरहनु भएन है गाइस। त्यही भन्न चाहन्छु, हजुरहरू पनि आइदिनु होला झार उखाल्न भन्न चाहन्छु। यदि को को आउन चाहनुहुन्छ मलाई सम्पर्क गर्न सक्नुहुनेछ। पिँडालु बारीबाट म हजुरहरूलाई पक्कै पनि लिन आउनेछु। अनि गाइस, हेलो गाइस, फाइनली म अहिले बारीमा छु है। मैले अघिबाट भनिरहेको छु तपाईँहरूलाई। अहिले चाहिँ हाम्रो यहाँ चाहिँ मकैको तल चाहिँ माथि मकै लगाएको छौँ भने तल मकैको तल पनि हामीले पिँडालुहरू पनि रोपेका छौँ है। यसरी चाहिँ दुईवटा हजुरले बाली लाउन सक्नुहुन्छ, बाली भन्दा नि दुईवटा चाहिँ गर्न सक्नुहुन्छ। यता मकै पनि पाक्न पिँडालु, मकै सँगसँगै पिँडालु रोप्नुभयो भने चाहिँ हजुरले चाहिँ पक्कै पनि बारीको पनि नाश हुँदैन। सँगसँगै यदि मकै पाक्यो भने चाहिँ मकैको ढोडहरूलाई चाहिँ हामीले पिँडालुलाई चाहिँ एक त मलको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ। मकै पनि खाइयो र मकैको ढोडहरूलाई चाहिँ त्यतिकै घाँसको रूपमा पनि प्रयोग गर्न सकियो होइन। घाँसहरूलाई चाहिँ यदि त्यसबाटको डाँठहरूलाई चाहिँ हामीले त्यसलाई एउटा मलको रूपमा पनि प्रयोग गर्न सक्छौँ। यही भन्न चाहन्छु। भिडियो निकै लामो भयो होला, हजुरलाई पनि यस्तै यस्तै भिडियो पनि हजुरले लिनुहोला म जस्तै है, चाहनुहुन्छ भने भन्दै सम्पूर्ण मित्रजनहरू यो भ्यू देखाउँदै म पनि अर्को भिडियोमा भेटौँला भन्न चाहन्छु है त।